दर्शकबिन, हृदयन्द्र शाहले जुम्लामा पुगेर बेल्चा र हेम्मर चलाएको विषय यति बेला चर्चामा छ। हिमानी ट्रस्टले जुम्लाको गुठीचौर गाउँपालिका 1 मणिसाँघुमा सुत्केरी सेवा केन्द्र अर्थात् बर्थिङ सेन्टरको शिलान्यास गरेको छ। सोही क्रममा ट्रस्टकी संयोजक समेत रहेकी पूर्व युवराज्ञी हिमानी शाह र उनका छोरा हृदयन्द्रले संयुक्त रूपमा बर्थिङ सेन्टरको शिलान्यास गरेका हुन्। त्यसै क्रममा हिमानी र हृदयन्द्रले बेल्चा र हेम्मर चलाएका हुन्। खासगरी राजावादीहरूले आन्दोलनलाई चर्काइरहेका बेला हृदयन्द्रको चर्चा अत्याधिक भएको छ। राजावादीहरूले आगामी राजाको रूपमा समेत हेर्ने गरेका छन्। ज्ञानेन्द्रलाई राजा नस्वीकारे उनका नाति हृदयन्द्रलाई भए पनि राजा स्वीकार्नु पर्ने प्रस्ताव समेत कतिपय राजावादीको छ। राजावादीहरूको यस्तै अभिव्यक्तिका कारण नै हृदयन्द्र चर्चामा छन्। पूर्व युवराज्ञी हिमानीसँगै उनका छोरा हृदयन्द्र पनि जुम्ला पुगेका थिए। उनीहरू शनिबार जुम्ला पुगेका हुन्। शिलान्यास कार्यक्रममा बोल्दै राप्रपाका प्रमुख सचेतक तथा जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र शाहीले हिमानी र हृदयन्द्रले जुम्लामा उदाहरणीय काम गरेको बताए। त्यस्तै गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढाले पूर्व राजपरिवारप्रति धन्यवाद व्यक्त गरे। गुठीचौर 1 का वडाध्यक्ष अर्जुन महताराले बर्थिङ सेन्टरले गाउँपालिकाका महिलालाई सहज हुने बताएका छन्।